यसमा पनि केही छैन। अब हेर्नुस्, यो धागो सरसँग म काट्न लगाउँछु अनि जोडिदिन्छु, ठिक छ? सरले काट्नुहुन्छ, म जोडिदिन्छु। सरले काट्नुहुन्छ, म जोडिदिन्छु, ठिक छ? कैँची चेक गर्नुहोस्, कटिरहेछ कि छैन? कटिरहेछ, धन्यवाद। अब म यसरी गर्छु है, ध्यान दिनु होला। म यसरी गर्छु अनि यसरी गर्छु। सरले यहाँ काट्नुहुन्छ, यहाँ काट्ने बित्तिकै ठ्याक आधी आधीमा कट्छ वा अलिकति सानो ठुलो कट्न सक्छ। सरले कैँची लिनु भएको छ। सर यहाँ हजुरले काट्नुहोस्, अलिकति सानो ठुलो भए पनि काट्नुहोस्। सरले काटिदिनु भएको छ। मेरो हातमा अर्को धागो पनि छैन। म प्रश्नै हेराउँछु, दुई टुक्रा हेराउँछु। अलिकति सानो ठुलो भयो जे होस्, तर सरले काट्नु भएको छ, काट्नु भएको छ। एकदम विश्वस्त हुनुहुन्छ सर। म प्रष्टै तपाईँलाई हेराउँछु। यो प्लास्टिकको डोरी हो, अलिकति टाइट तरिकाले बाँधेन भने यो फुत्केर बाहिर जान्छ। गाँठो पारेको हेर्नुहोस्, सरले काट्नुभयो। म यहाँ शङ्का लाग्छ भने लिएर हेर्न सक्नुहुन्छ, शङ्का छ भने लिएर हेर्न सक्नुहुन्छ। शङ्का हुने सरले हात उठाउनुहोस्, लिएर हेर्नुहोस्। छैन, अहिलेसम्म शङ्का छैन। अब मैले यति हेरायो भने सानो हुन्छ, यति हेरायो भने सानो हुन्छ, तर म सानो हुन दिँदैन, एक इन्च पनि कम हुँदैन सर, नाप्न सक्नुहुन्छ। म यो पुरै सिङ्गो बनाएर अहिले हेराउँछु सर। हामी शिक्षक हो, यो मार्करमा धेरै शक्ति हुन्छ। हामी यो शिक्षकको मार्करको शक्तिले यो हामी जोडेर अहिले म हेराउँछु। हेर्नुहोस्, फु गरिदिनुहोस् हजुर, फु गर्नुभयो, यो भयो भयो सर, त्यतिले पुग्छ। शिक्षकको कलममा धेरै तागत हुन्छ है। अब म यो बेरिरहेको छु, नत्र झोलाबाट सरले ल्याइदिनु भयो भन्नुहुन्छ, यो चेन्ज नहोस् भने म यहाँ बेरे होइन। अब यसमा नभन्नु होला कि सरले कसरी जोड्नुहुन्छ, जे भए पनि यो पेनको ताकत हो। अब हेर्नुहोस्, अब म प्रश्न यहाँ अब सर फुमन्तर गरिदिनुहोस्। मेरो हातमै धागो छ सर, फु गर्नुहोस्, फु गर्नुभयो, ल भयो। म अझ बेरिँदैछु, नत्र सरहरूले भन्नुहुन्छ कि त्यो झोलाबाट सरले अर्को चेन्ज गरिदिनु भयो भने। फु गर्नुहोस्, धागो यही छ, पकेटमा केही गएन, केही आएन सर। यो हाम्रो शिक्षकको कलमको ताकत हो, हामीले जे पनि लेख्न सक्छौँ। अब यो धागो मैले जोडिसकेको छु। हजुरहरूलाई विश्वास लाग्यो कि लागेन? लागेन भने तानेर हेर्नु सर, फु गर्नुहोस्, फु गर्नुभयो, कैँची दिनुहोस्, तानेर हेराइदिनुहोस्, ताली बजाउनुहोस्, यो जोइन भइसकेको छ। तान्नुहोस्, तानेर हेराइदिनुहोस्।
ए विद्यार्थीले सोध्लान् नि खोइ टिचर भन्लान्, विद्यार्थीले सोध्लान् नि खोइ टिचर भन्लान्, आन्दोलित भए भनिदिए, आन्दोलित भए भनिदिए। अभिभावकले सोध्लान् नि खोइ टिचर भन्लान्, अभिभावकले सोध्लान् खोइ टिचर भन्लान्, हेड सरलाई सोधा भनिदिए, हेड सरलाई सोधा भनिदिए। हेड सरले सोध्लान् नि खोइ टिचर भन्लान्, हेड सरले सोध्लान् खोइ टिचर भन्लान्, महानगरलाई सोधा भनिदिए, महानगरलाई सोधा भनिदिए। महानगरले सोध्लान् नि खोइ टिचर भन्लान्, महानगरले सोध्लान् खोइ टिचर भन्लान्, काठमाडौँ गए भनिदिए, काठमाडौँ गए भनिदिए। बालेनले सोध्लान् नि किन आयौ भन्लान्, बालेनले सोध्लान् किन आयौ भन्लान्, शिक्षा मन्त्रीलाई सोधा भनिदिए, शिक्षा मन्त्रीलाई सोधा भनिदिए। शिक्षा मन्त्रीले सोध्लान् नि किन आयौ भन्लान्, शिक्षा मन्त्रीले सोध्लान् किन आयौ भन्लान्, सरकारलाई।
सोधा भनिदिए, सरकारलाई सोधा भनिदिए, सरकारले सोध्ला नि किन आन्दोलन भन्लान्, सरकारले सोध्ला नि किन आन्दोलन भन्लान्, शिक्षा ऐन चाहियो भनिदिए, शिक्षा ऐन चाहियो भनिदिए।
दुःख पाउने 15,000 के खाने के लाउने, ऐना हेरेर, ऐना हेरेर शिक्षक आन्दोलन स्कुल छोडेर, ऐना हेरेर शिक्षक आन्दोलन घरै छोडेर। देशैभरि बढ्या छ मन्दी, बढ्या छ मन्दी, इसिडीलाई सिधै दरबन्दी, ऐना हेरेर, ऐना हेरेर शिक्षक आन्दोलन घरै छोडेर, ऐना हेरेर शिक्षक आन्दोलन स्कुल छोडेर। इसिडीलाई पर्या छ मरमा, पर्या छ मरमा, तलब त लाग्दा छ परमा, ऐना हेरेर, ऐना हेरेर शिक्षक आन्दोलन घरै छोडेर, ऐना हेरेर शिक्षक आन्दोलन स्कुल छोडेर। दिनैभरि क्लासमा रमाउने, क्लासमा रमाउने, महिना वर्ष कुरकुरो समाउने, ऐना हेरेर, ऐना हेरेर शिक्षक आन्दोलन घरै छोडेर, ऐना हेरेर शिक्षक आन्दोलन स्कुल छोडेर, शिक्षक आन्दोलन स्कुल छोडेर। कति गरम दुखैको कुरो, दुखैको कुरो, फोको पेटा जीवन भो अधुरो, ऐना हेरेर, ऐना हेरेर शिक्षक आन्दोलन घरै छोडेर।
हाम्रो डाइनामिक सर, इङ्ग्लिसको डाइनामिक सर हुनुहुन्छ सन्तोष सर। आज हामी सडक आन्दोलनमा महासङ्घ अदालतमा काठमाडौँ आएको छौँ। अब मुक्तक जाओस् सन्तोष सर।
ल एउटा मुक्तक।
ओके।
सानो सानो कुरामा किन लड्नुपर्छ, सानो सानो कुरामा किन लड्नुपर्छ, हरेक दिन हडतालका समाचार पढ्नुपर्छ। म त्यस्तो देशको नागरिक हुँ, म त्यस्तो देशको नागरिक हुँ जहाँ ऐन जारी गर भन्ने आन्दोलन गर्नुपर्छ।
आयो यहाँ दुःख पनि पाइयो, धेरैचोटि आयो यहाँ दुःख पनि पाइयो, दायाँ बायाँ होइन अब शिक्षा हेर्न चाहियो। सरकारले बेलैमा जान हाम्रो शक्ति चाहन्छु नठाल, सरकारले बेलैमा जान हाम्रो शक्ति।
यता तान्नुहोस् त, यता तान्नुहोस् त। यसमा केही छैन नि सर, शङ्का छ भने भन्नु, यसमा कुनै स्विच।
यो धागो आरपार हजुरले हेरिराख्नु भएको छ। यता तान्यो भने यता, यसमा कुनै स्विच छैन नि गाँठोमा। हजुर, यो धागो हो, यो धागोमा कुनै स्विच मैले फिट गरेको छैन, यसमा कुनै तार पनि छैन है सर। यो यसरी मैले माथि समात्दा यो पक्कै तल जान्छ बल, होइन? यो यसरी मैले गरेर माथि समात्यो भने पक्कै तल जान्छ बल, यसमा कुनै शङ्का छैन नि सर। मैले यसरी माथि समात्यो भने यो तल जान्छ, जान्छ, जान्छ है। यो धागो हो। अब म यसरी समातेर माथि गर्छु अनि बिचमै रुख भन्छु भने बिचमै रुक्छ। फेरि यसमा कुनै स्विच छैन सर, यो कुनै स्विच छैन। म यसरी छोडेर अनि भन्छु बिचमा रुख भने यो बिचमै रुक्छ। हेर्नुहोस्, हामी विद्यार्थीहरूलाई उठबस गराउँछौँ होइन, हामीले सरकारलाई अब के गर्ने हो, के गर्ने हो, होइन, सरकारलाई घुँडा टेकाउने हो आफ्नो माग पत्र। अब हेर्नुहोस्, यसमा कुनै स्विच छैन। म बिचमा रुक्न भन्छु भने बल बिचमै आएर रुक्छ। बिचमा मैले रुख भनिसकेको छु, बिचमा आएर रुक्छ, स्विच छैन। हजुर, बिस्तारै तल जाऊ म भन्छु, बिस्तारै तल जाऊ भने बिस्तारै तल जान्छ, बिस्तारै जाऊ, बिस्तारै। म भन्छु बिचमा रुख भने बिचमै रुक्छ, तल छिटो जाऊ भन्छु भने तल छिटो जान्छ। यसमा कुनै स्विच छैन सर। बिस्तारै जाऊ भन् र बिस्तारै जाऊ मैले भनिसके। यो शिक्षकको मार्कर हो, जे पनि गर्न सक्छ। बिस्तारै जाऊ भनिसके, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ मैले भनिसकेको छु।
माथि जान सक्दैन, माथि माथि लानु त।
बिस्तारै जान्छ तल, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, यो बिस्तारै जान्छ हजुर, बिस्तारै जान्छ मैले भनिसकेँ।
अब छिटो जाऊ भन्दै छिटो
बिस्तारै जाऊ, बिस्तारै जान्छ, बिस्तारै। ल छिटो भन्नुहोस् त, छिटो जाऊ भने, ल छिटो जाऊ भने यो छिटो जान्छ।
यसरी रमाउन हामीलाई सरकारले दिएकै छैन। यसरी रमाउन सरकारले दिएको छैन। यसरी रमाउन दिएको छैन। ठिकै छ हामीलाई।
सरकारले बेलैमा जान हाम्रो शक्ति चान्चुने नठान। सरकारले बेलैमा जान हाम्रो शक्ति चान्चुने नठान। हाम्रो शक्ति चान्चुने नठान।
चिनायो बाटो देखायो, तर आज हामीलाई हेप्ने कानुन लेखायो।
तिमीलाई माननीय कसले बनायो? तिमीलाई मन्त्रीज्यू कसले बनायो?
कसले पढायो? हामी जस्तो गुरुले। तिमीलाई कसले पढायो? हामी जस्तो गुरुले। तिमीलाई कसले बनायो? हामी जस्ता गुरुले। मन्त्री कसले फुस्काउँछ?
न्याय खोज्दा पनि छ यहाँ मर्नु परेको, त्यसै होइन आन्दोलन गर्नु परेको।
न्याय खोज्दा पनि छ यहाँ मर्नु।
हे पाखुरी माथि थपक्कै बसेको हत्केला, ए खै कुन्नी किन हो? ए माननीय शिक्षा समितिको सभापति अमरबहादुर थापाज्यू, तपाईँ बसेको भुइँ पनि भत्केला, ए खै कुन्नी किन हो? किन हो शिक्षा एन तिमीले नबनाउने कि धोका दिन हो? किन हो शिक्षा एन तिमीले नबनाउने कि धोका दिन?
बनाइएको गोटीमा यो प्वाल पारेर धागो छिराइएको छ। म छोइदिन्छु, बाहिर जान्छ। काठको गोटी पनि फुटेको हुँदैन र डोरी पनि चुडिएको हुँदैन। हेर्नुस्, यो काठले बनाइएको गोटी। अब तपाईहरुलाई शङ्का छ भने लिएर हेर्न सक्नुहुन्छ। हेर्नुस्, काठको गोटी, यो हेर्नुस्, काठको गोटी, ठिक छ, काठकै गोटी, ठिक छ। अब यो काठको गोटी हो, म फेरि छिराइदिउ यसमा है। एउटा पेन दिनुस् त छिराउनलाई। ल छिराउनु पर्यो अब। ल ल धन्यवाद। ल म यो छिराइसके, तान्नुस्। हजुर, एउटा छुट्यो, एउटा छुट्यो, त्यो पनि तान्नुस् है। ल पेन दिनुस्। हजुर, यो काठको गोटीमा धागो छिराइएको छ। अब यताउति यो गोटी नहोस् भने म बाँध्छु पहिला। एउटा धागो दिनुस्, जुन सुकाइदिनुस्। हजुर ध्यान दिनु होला, एउटा दिनुस्। हजुरले एउटा दिनुभयो, एउटा अझ हजुर पनि दिनुस्। ल म यसलाई बाँधिँदैछु। हजुर मैले निकालेको छैन, धागोबाट निकालेको छैन, प्रष्टै हेरिराख्नु भएको छ। यो समात्नुहोस्, समात्नुहोस्। हजुर यसलाई यसरी औँलामा बेरेर राख्नुहोस् बलियो तरिकाले। हो, यो गोटी म छोइदिन्छु अनि गोटी बाहिर जान्छ। यो धागो पनि चुडिएको हुँदैन र गोटी पनि फुटेको हुँदैन। छुने बित्तिकै यो बाहिर जान्छ। बाहिर गरिदिउँ त, बाहिर गरिदिउँ, बाहिर गइसक्यो, ताली बजाइदिनुहोस्। धागो चुडेको छैन, हेर्नुहोस्, नछोड्नु होला। न हेर, एकैछिन पहेँलो रातो पहेँलो रातो, यो पहेँलो पहेँलो छ हैन। अब म यसलाई रङ नै चेन्ज गरिदिन्छु, मैले कुनै केमिकल लगाएर आएको छैन। अब हेर्नुहोस्, शिक्षकहरूको पेनमा कतिको तागत हुन्छ। म फु गर्छु अनि यो रातो जुन छ, अब म अलि चेन्ज गरिरहेको छु, तपाईँहरू हेर्दै जानुहोला। यो के के हेर्नुभयो, अहिलेको अल्टरनेट यहाँ तलमाथि भइसकेको छ, तपाईँहरू हेर्दै जानुहोला। अहिले तिनटा, पहिला पहेँलो माथि थियो, अहिले रातो तिनटा तल भइसकेको छ।
हामी जस्ता गुरुले मन्त्री कसले बनायो? हामी जस्ता गुरुले। डाक्टर कसले बनायो? हामी जस्ता गुरुले। अक्षर कसले चिनायो? हामी जस्ता गुरुले। अक्षर कसले चिनायो? हामी जस्ता गुरुले। डाक्टर कसले बनायो? हामी जस्ता। नेता कसले बनायो? हामी जस्ता। मन्त्री कसले खुस्कायो? हामी जस्ता गुरुले। मन्त्री कसले बनायो? हामी जस्ता। वकिल कसले बनायो? हामी जस्ता गुरुले।
कसो गरी भए नि, जे गरी भए नि शिक्षा ऐन चाहियो। ए हरे राम शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो। हरे राम शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हौँ। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त, किन राख्नु परेको छ र? त्यसो भएर उहाँहरूसँग अब आइहाल्नु भएको छ यहाँ, ठिक छ, आइरहनु पर्ने पनि थिएन, एउटा सानै डेलिगेसन आएर भन्दा पनि हुन्थ्यो। तर पनि उहाँहरूले अलिक सरकारले सुनेन कि भनेर पहिले पहिले जस्तै ठान्नुभयो होला, केही ठान्नुभयो होला र अलिक ठुलै जमात जानुपर्छ भनेरै आउनुभयो होला। यो विश्वासका लागि म उहाँहरूलाई धन्यवाद भन्छु। समस्या टुङ्गिन्छ र जानुहुन्छ।